मिनासान कोन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा मिन्ना नो निहोङ्गो सोक्यु आइआई यानि कि मिन्ना नो निहोङ्गो सेकेन्ड पार्टको दाई सान्जु क्युकाको आतरासी कोतोबाहरू नयाँ वर्डहरू लिएर आएका छौँ। आउनुहोस् सँगै गरौँ है त। ल हेर्नुहोस् त, सुरुमा मैले भवहरूलाई लिएर आएको छु, दोषीहरूलाई लिएर आएको छु। सुरुमा छ कोताएमास। कोताएमासको खान्जी कस्तो हुँदछ त? खान्जी पनि याद गर्नुहोला। कोताएमास भनेको के हो त? जवाफ दिनु अथवा उत्तर दिनु हो। यो कोताएमासको अगाडि जहिलेसुकै कुन पार्टिकल लाग्छ त? नि पार्टिकल लाग्छ। शिचुमोन नि कोताएमास्ता, क्वेसनमा के दिएँ त? एन्सर दिएँ अथवा प्रश्नको जवाफ दिएँ। ताओरेमास भनेको के हुनु हो त? ढल्नु अथवा पतन हुनु। चिसिन्दे भुइँचालोले गर्दा, खाबेगा भुइँचालोले गर्दा भित्ता ताओरेमास्ता ढल्यो भनेको ताओरेमास्ताको अगाडि कुन पार्टिकल लाग्ने रहेछ त? गा पार्टिकल लाग्ने रहेछ है, नचुकिनु होला। यो देले यहाँ ले गर्दा भन्ने अर्थ लागेको, भुइँचालोले गर्दा, भूकम्पले गर्दा के गर्यो त? प्रकार ढल्यो। साम्बान याकेमास भनेको पोल्नु अथवा जल्नु। पाङ्गा याकेमास्ता रोटी के भयो त? पोलियो। याकेमास्ताको अगाडि नै कुन पार्टिकल लाग्ने रहेछ त? गा पार्टिकल लाग्ने रहेछ। तोरिमास भनेको बाटो पार गर्नु अथवा पास हुनु। बासुवा एकिमाए ओ तोरिमास, तोरिमासको अगाडि कुन पार्टिकल लाग्ने रहेछ त? जहिलेसुकै ओ पार्टिकल लाग्ने रहेछ। बस स्टेसन अगाडिको बाटो हुँदै जान्छ, पास हुन्छ, ओ पार्टिकल लाग्छ, नझुकिनु होला। सिनिमास भनेको मर्नु। नेकोगा सिनिमास्ता बिरालो मर्यो, गा पार्टिकल लाग्ने रहेछ। सिनिमास्ताको अगाडि पनि कुन पार्टिकल लाग्ने रहेछ त? गा पार्टिकल लाग्ने रहेछ। बिक्कुरी सिमास्ता, बिक्कुरी सिमास्ता भनेको छक्क पर्नु अथवा सरप्राइज हुनु, आश्चर्यचकित हुनु। ओतोनी बिक्कुरी सिमास्ता, साउन्डमा के परे त? म छक्क परे। अझ यसको अर्थ अझै कस्तो ठाउँमा युज गरिन्छ भन्नुहुन्छ भने न्युज हो कि ते बिक्कुरी सिमास्ता, तपाईँले कुनै न्युज सुन्नुभयो, त्यो न्युज सुन्दाखेरि तपाईँ के हुनुभयो त? छक्क पर्नुभयो भने न्युज हो कि ते बिक्कुरी सिमास्ता। गाक्कारी सिमास निराश हुनु। सिआई नि माकेते, हेर्नुहोस् त त्यही फर्मसँग यसरी जोडिएको छ। म्याचमा हारेर गाक्कारी सिमास्ता के भए त? निराश भए। आन्सिन सिमास ढुक्क हुनु, चिन्ता नहुनु अथवा ढुक्क हुनु। बुझिदे आन्सिन सिमास्ता, बुझी भनेको सकुशल हुनु है त, सकुशल भएर ढुक्क भए, ठिक छ। बुझी पहिलोचोटि सुन्नुभएको र होइन होला। बुझी भएर के भए त? ढुक्क भए। चिकोकुसिमास भनेको के हुनु त? ढिला हुनु। चिकोकुसिमास भनेको के रहेछ त? ढिला हुनु। गाक्को नि चिकोकुसिमास्ता, स्कुलमा के भए त? विद्यालयमा ढिला भए। चिकोकुसिमासको अगाडि कुन पार्टिकल लाग्ने रहेछ त? नि पार्टिकल लाग्ने रहेछ। सोताई सिमास भनेको चाँडो फर्किनु अथवा चाँडो छोड्नु। खाइस्याओ सोताई सिमास्ता, कम्पनीबाट चाँडो फर्किए अथवा गोजेन्च्युमा गएर फर्किए, चाँडै फर्किए भनेको है सोताई सिमास है। के लाग्ने रहेछ त यसमा पनि पार्टिकल? ओ पार्टिकल लाग्ने रहेछ, नझुकिनु होला। कम्पनी चाँडो फर्किनु। खेङ्का सिमास भनेको के गर्नु त? झगडा गर्नु। ख्योदाई भनेको दाजुभाइ दुईजनाको कुरा गरेको है, अथवा दिदीबहिनी को हो। गा खेङ्का सिमास्ता दाजुभाइहरू झगडा गरे, तर फलानुसँग झगडा गरे भन्ने बेलामा फेरि कुन पार्टिकल लाग्छ त? तो पार्टिकल लाग्छ, नझुकिनु होला है त। जस्तै ओतो उतो तो खेङ्का सिमास्ता, भाइसँग झगडा गरे। त्यो पार्टिकल चाहिँ फिक्स मान्छे आयो भने यहाँ दुईजना भएको भएर गा पार्टिकल लागेको है त। दुईजना क्यौदाई चाहिँ झगडा गरे, या बुढाबुढी झगडा गरे भन्दा पनि त्यही गा नै लाग्छ है त। दाजुभाइ झगडा गरे। रिकोन सिमास भनेको सम्बन्ध विच्छेद गर्नु। खानोजोवा रिकोन सिमास्ता, उनी चाहिँ के भइन् त? सम्बन्ध विच्छेद गरिन्। आइमास भनेको छ, आइमास भनेको मिल्नु, उपयुक्त हुनु, फिट हुनु, मेल खानु वाला है त। कोनो कुचुवा वातासिनी आइमास, यो जुत्ता चाहिँ मलाई फिट हुन्छ। अर्को आइमास भन्ने पनि हुन्छ एउटा, दुईटा तिनटा छन् आइमास भन्ने नर्मल्ली मिन्नानो नियममा। एउटा आइमास भनेको यही भइहाल्यो फिट हुने, अनि अर्को आइमास भनेको हामीले 3-4 लेसनदेखि त पढिरहेको यस्तो खाले आइमास भन्ने छ। अर्को पनि आइमास भन्ने हुन्छ जुन चाहिँ नराम्रो कुरामा भेट हुने बेलामा त्यो खालको आइमासको युज गरिन्छ। जस्तै जिकोनी आइमास्ता एक्सिडेन्टमा के भयो त मेरो भेट भयो, अथवा इन्काउन्टरमा परे, अथवा त्यस्तो खाले के नराम्रो चिजमा के हुनु त भेट हुनु है त। ए नाराबिमास भन्ने छ, लाइनमा उभिनु अथवा पङ्क्तिबद्ध हुनु। मिसेनोमा नि प्लेसको अगाडि आयो भने के हुनुभयो त? प्लेसको पछाडि नाराबिमास्ता आयो भने नि लाग्छ है त। पसलको अगाडि लाइनमा उभिए। बुचकारीमास भनेको ठोकिनु, टक्कर हुनु हो। थोराक्कुनी बुचकारीमास्ता ट्रकमा ठोकिए। थोराक्कु तो बुचकारीमास्ता पनि युज गरिन्छ, ट्रकसँग ठोकियो। बासु तो थोराक्कु नो जिको देश, बस र ट्रकको एक्सिडेन्ट हो भन्ने बेलामा। तर यहाँ डाइरेक्ट त्यसमा ठोकिए भन्दाखेरि यहाँनिर तो भन्नुभन्दा पनि निको बढी प्रयोग गरिन्छ। ए उकागाइमास भनेको भेट्न जानु, सोध्नु, सम्मानित फर्म हो क्या, रेस्पेक्ट गरिएको फर्म हो है त। सेन्सेई नो ओताकु नि उकागाइमास भनेको सरको, ओताकु भनेको घरमा है त, सरको घरमा के गर्छु त भेट्नको लागि जान्छु। फुकुजाचु भनेको छ, फुकुजाचु भनेको जटिल अथवा पेचिलो, अलिकति अप्ठ्यारो खाले। कोनो मोन्दाई वा फुकुजाचु देश, यो समस्या चाहिँ के छ त अप्ठ्यारो छ, जटिल छ। ए ज्यामा, ज्यामा भनेको अवरोध, बाधा दिने हो। ज्यामा ओ सिनाई देखुदासाई के नगर्नुहोस् त अवरोध नगर्नुहोस्, कृपया बाधा नदिनुहोस्। खितानाई, खितानाई भनेको फोहोर है, खितानाई भनेको फोहोर। खान्जी योगोरे मासको पनि यस्तै हुन्छ है त। ए हेयागा खितानाई देश, खितानाईको अगाडि कुन पार्टिकल लाग्दछ त गा पार्टिकल रहेछ। ए कोठा चाहिँ के छ त फोहोर छ। उरेसी, उरेसी भनेको खुसी। थोमोदाची नि आएते साथीलाई भेट्न सकेर के भएँ त म उरेसी देश, खुसी छु, साथीलाई भेटेर खुसी लाग्यो। अब हेर्नुहोस् है, आत्ते र आएते भन्ने हुन्छ, आत्ते भनेको भेटेर, आएते भनेको भेट्न सकेर है त, नझुक्किनु होला। खानासी भनेको दुखी अथवा पीडित, खानासी देश भन्यो भने दुखी छु भन्न खोजेको। खानासी सिम्बु हो यमिमास्ता नराम्रो समाचार अथवा दुःख लाग्दो समाचार पढे। हाजुकासी, हाजुकासी भनेको के लाग्नु त लाज लाग्नु। हाजुकासीमा चिगायो सिमास्ता कस्तो हुन्छ नि जानिराखेका कुराहरू बिर्सिने, जस्तै जिकोलाई एक्सिडेन्ट नभनिकन अरू चोटपटक पोलेको भन्ने खालको, ए तेर के कस्तो भयो भनिन्छ नि, हो त्यसलाई चाहिँ हाजुकासीमा चिगायो सिमास्ता लाज लाग्ने गल्ती गरे। नाउन्सहरू हेर्नुहोस् त। ए जिसिन, जिसिन भनेको भूकम्प हो। जिसिङ आरिमास्ता भनेको भूकम्प गयो। ताइफु, ताइफु भनेको आँधी तुफान हो। ताइफु गा किमास्ता भनेको आँधी तुफान आयो, गा लाग्छ। हेर्नुहोस् त, जिसिङ गा आरिमास, ताइफु गा किमास्ता। खाजी, खाजी भनेको आगो लागि हुनु, खाजी गा ओकिमास्ता। ओकिमास भनेको कुनै पनि कुरा घटना घट्नु, ह्यापन हुनु, खाजीगा आगो लागि भयो भन्दाखेरि खाजीगा ओकिमास्ता। जिको भनेको दुर्घटना हो, जिको गा आरिमास्ता के भयो त दुर्घटना भएको थियो। याद गर्नुहोस्, मैले सबैमा पार्टिकल हजुरहरूलाई सजिलो हुन्छ भनेर एउटा एउटा एक्जाम्पल बनाएर लेखेको छु। कस्तो लाग्छ? यदि हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर चाहिँ गर्न नबिर्सिनुहोस् अनि सब्सक्राइब पनि है त। तल हेर्नुहोस् त, ओमिमाई, मिआई मात्रै लेखेको छु मैले यहाँ, खास के हो त ओमिआई हो। हुन त मिआई नै हो, तर यसलाई पोलाइट बनाएर, रेस्पेक्ट बनाएर के गरिन्छ त ओमिआई भनेर बोलिन्छ। विवाहको लागि भेटघाट, विवाह गर्नुभन्दा पहिला भेटघाट हुन्छ नि, त्यसलाई ओमिआई भनिन्छ है। आस्ता ओमिआई गा आरिमास, यो पनि गासँग आरिमास भनेर जोडिँदो रहेछ। जस्तै जिको गा आरिमास्ता, जिसिङ्गा आरिमास्ता भने जस्तै ओमिआई गा आरिमास्ता हुने भयो है त। ए देनवादाई भनेको छ, देनवादाई भनेको टेलिफोन शुल्क। देनवादाई गा थाकाई देश भनेको टेलिफोन शुल्क चाहिँ के छ त महँगो छ। थाकाईको अगाडि के लाग्दछ त गा। देनवादाई भनेको फोनको शुल्क चाहिँ के छ त महँगो छ। इमादेवा अहिले चाहिँ हालसाल चाहिँ इमादेवा निहोङ्गो गा वाकारिमास, अहिले चाहिँ पहिला मैले जान्ने थिइनँ, अहिले चाहिँ के छ त जापानिज भाषा बुझ्छु। फुरोन्तो भनेको ए रिसेप्सन है त। फुरोन्तो नि देवा सिमास्ता, फ्रन्टमा के गरे त रिसेप्सनमा फोन गरे। दोषचु भनेको एउटै कोठालाई के भनिन्छ त दोषिचु भनिन्छ। दोषचु नि सुन्दैमास, एउटै कोठामा बस्छु। आसे भनेको पसिना, हेर्नुहोस् त, आसेगा देमास्ता भनेको के आयो त मलाई पसिना आयो। पसिना आयो भन्दाखेरि गा पार्टिकल लाग्छ। खाकेमास्ता पनि हुन्छ। थाओरु भनेको तौलिया, थाओरु दे आसे हो फुकीमास्ता, टाउलद्वारा ए पसिना पुसे। हेर्नुहोस् त, फुकीमास्ता भनेको पुस्नु, पुस्नुको अगाडि पनि के पार्टिकल लाग्छ त ओ पार्टिकल लाग्छ। आफैले गर्ने हो, अटोमेटिक भयो भने गा पार्टिकल लाग्छ, आफैले गर्ने हो भने के लाग्छ त? ओ पार्टिकल लाग्छ। सेकेन्ड भनेको साबुन हो, सेकेन्ड साबुनद्वारा आराई मास्ता के गरे त? धोए। ओझे भनेको धेरै मानिस है त, अरूलाई युज गर्न मिल्दैन, जहिलेसुकै धेरै अनि के त मानिसलाई युज गर्न पाइन्छ। तर फेरि यही भित्र मानिस नै जोडिएको चाहिँ हुँदैन, हितो चाहिँ जोड्नै पर्छ। ओझे नो हितो गा किमास्ता, धेरै नै मानिस आए। यो नेगेटिभमा प्रायः जसो नेगेटिभमा युज गरिन्छ है त। ए थोडाकु ट्रक, थोडाकु गा थोमारी मास्ता, ट्रक के गरियो त? रोकियो। थोमारी मास्ताको अगाडि के लाग्दछ त? गा पार्टिकल लाग्छ। ओतोना भनेको वयस्क हो, ओतोना नि नारी मास्ता, म के भएँ त? वयस्क भएँ। ए नारी मास्ताको अगाडि यदि नाउन रहेछ भने नि, भब रहेछ भने ए सरी ई एडजेक्टिभ रहेछ भने यसलाई हटाएर कुते, ए कु कु मात्रै है, सरी कुते होइन कु, ए त्यस्तै नाउन अथवा ना एडजेक्टिभ रहेछ भने नि हुन पर्यो। यो ओतोना भनेको एडल्ट भयो, एडल्ट भएपछि नाउन भयो, ए वयस्क भयो, वयस्कको पछाडि के लाग्यो त? नि लाग्यो है त। यो फुकु, यो फुकु भनेको पश्चिमीकरण, पश्चिमी कपडा। यो फुकु हो खाइ मास्ता, ए युरोपतिरको के गरे त? मैले कपडा किने, पश्चिमी पोसाक किन्यो। सेयोका सुरु भनेको पश्चिमीकरण हुनु, निहोन सेयोका गा सुसुमी मास्ता, जापानको पश्चिमीकरण चाहिँ के भयो त? ए बढ्यो। जापानमा धेरै सबैले पश्चिमतिरको ए लवाई खवाईदेखि लिएर हरेक संस्कृति त्यताको अपनाउँदै गए भन्ने बेलामा यो खालको युज गरिन्छ। सेइजिन सिकी भनेको वयस्क भएको भनेको यदि तपाईँ 20 वर्ष भएपछि ओतोना भएपछि गरिने एउटा खालको पार्टी जस्तै हो, समारोह हो है त। सेइजिन सिकी नि इकिमास्ता, केमा गएँ त म? ए वयस्क सबैजना 20 वर्ष भएपछि एउटा सिटीमा दिने एउटा समारोह हुन्छ हो, त्यसमा गएँ। अभिव्यक्तिहरू हेर्नुहोस् त। ओत्सुकारे सामा देशिता, काम सकिएपछि भनिने, तपाईँ थकित हुनुहुन्छ अथवा धेरै मेहनत गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई बोलिने शब्द है त। ओत्सुकारे सामा देशिता भनेको है त, काम सकियो, थकित हुनुहुन्छ, राम्रोसँग घर जानुहोस् टाइपको है त। तोच्युदे भनेको बिचमा, आधा बाटोमा, तोच्युदे बिच बाटोमै आमेगा फुरीमास्ता, के पर्यो त? बिचमै पानी पर्यो। हाई मिनासान, हाम्रो लेसन 39 39को ए आतारासी कोतोबा यति नै थिए। फेरि हामी अर्को लेसनको लिएर आउने नै छौँ। यदि हजुरहरूलाई उपयोगी जस्तो लाग्यो भने सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हाई मिनासान, अरिगातो गोजाइमासिता।